यस्तो चर्को घाममा जानेवाला छौँ आज हामी पौडी खेल्नलाई। र आज पौडी खेल्दाखेरि यति रमाइलो हुन्छ भन्न मैले सोचेको पनि थिएन। र हामी पौडी खेल्नलाई कहाँ र कुन ठाउँ गयौँ होला त, यो जान्नको लागि चाहिँ तपाईँले भिडियो लास्टसम्म चाहिँ हेर्न पर्ने हुन्छ।
है त।
लास्टमा नसोचेको भयो। के छ फ्यामिली, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, मन एकदम ठिक छ। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ।
चाहिँ तिनी
ट्याक्कसँग बिहान बिहानै उठेर तिनजनाको चाहिँ पौडी खेल्न जाने चाहिँ सल्लाह हुन्छ। त्यसपछि हामी झ्यापझुप चाहिँ जान्छौँ पौडी खेल्नलाई।
पहिला
जानभन्दा अघि चाहिँ नास्ता चाहिँ लिएर जान पर्यो। उता चाहिँ दोकान हुन पनि सक्छ नहुन पनि सक्छ भनेर चाहिँ ट्याक्कसँग हामीले चाहिँ अन्टीकोमा चाहिँ नास्ता किनिन्छ। के के किनिन्छ भन्दा चाउचाउ अनि फ्रुटी। त्यसपछि हामी लाग्छौँ अगाडितिर। अनि हजुरले सोध्दै हुनुहुन्छ होला कहाँ जान लागेका होलान् भनेर चाहिँ हामी चाहिँ जान लागेको बलेबाङ।
सन्धिखर्क
सबबाट हिँडेको 20 मिनटपछि चाहिँ ट्याक्क लाएर हामी चाहिँ पुग्छौँ बलेबाङ। अनि त्यहाँ पुग्ने बित्तिकै चाहिँ हामीले रुवा खोज्नतिर चाहिँ लाग्छौँ। ट्याक्कसँग खोलाको डिले डिल चाहिँ माथिसम्म पुगेपछि चाहिँ एउटा रुवा भेटिन्छ।
अनि
अनि हामी चाहिँ झ्यापझुप चाहिँ पौडिन सुरु गर्छौँ। अनि रुवा चाहिँ धेरै ठुलो नभए नि ठिक्कको चाहिँ थियो। टक्कसँग हामी चाहिँ पौडिन सुरु गरिन्छ। एकदम मजा चाहिँ आइरहेको थियो।
अनि
तपाईँलाई विश्वास लाग्दैन होला, हामी चाहिँ 1-1.5 घन्टा जति चाहिँ नन स्टप चाहिँ पौडी खेलेर चाहिँ टक्कसँग चाहिँ हामी चाहिँ नास्ता खान चाहिँ अब अलिअलि पौडी खेलेपछि चाहिँ भोक पनि लाग्ने कुरो भयो। टक्कसँग हामीले चाहिँ नास्ता खाएर चाहिँ फेरि चाहिँ पौडिन सुरु गर्छौँ। लगातार चाहिँ हामी चाहिँ 3-4 घन्टा जति चाहिँ पौडी खेल्छौँ। अनि हामी चाहिँ पौडी खेलेर सकिन्छ फाइनली।
अनि
त्यसपछि चाहिँ हामी लाग्छौँ रुमतिर। तपाईँलाई विश्वास लाग्दैन होला, हामी चाहिँ बिहानको 12 बजीतिर चाहिँ आएका थियौँ। अहिले चाहिँ फर्किँदाखेरि चाहिँ 4 बजिसकेको थियो। दिउँसभरि चाहिँ तपाईँको नन स्टप पौडी खेलिसकेपछि चाहिँ लाएर हामी चाहिँ बलेबाङबाट चाहिँ हिँड्छौँ। त्यहाँबाट हिँडेको 20 मिनटपछि चाहिँ हामी सन्धिखर्क रुममा पुग्छौँ।
त्यहाँबाट।
आजको लागि चाहिँ यति नै त। See you next video.